नेताहरू पनि गधा हो, भेडा पनि हो, यो त्यो नेताहरू भेडा हो।
माननीयज्यू, तपाईँले भेडा भन्नुभएको छ, तिनै भेडाहरूले आज तपाईँलाई टेबल ठोक्ने ठाउँसम्म पुर्याएको छ।
दुःख अनुसार जुन ड्युटी अनुसार त तलब त राम्रो छैन, अब त्यही पनि बाध्यताको।
हम लोग को साथ नहीं देता है,
लेकिन भोट लेता है।
भोट लेता है।
केपी ओली नै हो होइन हाम्रो झापादेखि अब नउठे हुन्छ, त्यहाँदेखि कसैले भोट दिनेवाला छैन।
पीडा त अब छँदैछ नि, अब जे जस्तो हो भने आफ्नो फ्यामिलीको लागि त अब जानै पर्यो।
प्रहरी सेवामा नभए नि अरू राष्ट्र सेवामा भए पनि।
प्रहरी सेवामा नभए पनि अन्य राष्ट्रिय सेवामा।
हजुर।
बुझ्नुभयो नि, मिलाएर बुझ्नु होला।
अखन एमाले पर विश्वास छै।
एमाले पर विश्वास छ। भोट दिनुभएको थियो सीके राउतलाई, तर एमालेमाथि विश्वास छ।
बालेनजीले पनि के गर्दै हुनुहुन्छ, अब के परिवर्तन चाहिँ होला बिस्तारै।
स्वदेशमा रोजगार नपाएर वैदेशिक रोजगारमा खाडी मुलुकहरूमा जान्छन्, मलेसिया, दुबई, कतार विभिन्न देशहरूमा जान्छन्। ज्यान जोखिममा राखेर रोजगारीका लागि उनीहरू वैदेशिक रोजगार अपनाउनु पर्ने बाध्यता हुन्छन्। तर एकजनाले के भनेका छन् भने
एउटा भेडा जमात छ, विदेशमा कहाँ बसिरहेछ, नेपालमा के भइरहेछ भन्ने थाहा छैन।
त्यही भेडाहरूको रगत पसिना र दुःख पीडाको रेमिटान्सबाट आज यो देश चलिरहेको छ र जसलाई माननीयज्यू तपाईँले भेडा भन्नुभएको छ, तिनै भेडाहरूले आज तपाईँलाई टेबल ठोक्ने ठाउँसम्म पुर्याएको छ। यसरी आफ्नै देशका बेरोजगार युवाहरू खाडीमा गइरहेका छन् र नेताहरूले भेडा भनेर संज्ञा दिएका छन्। ती भेडा भनेर संज्ञा दिने नेताज्यूहरूलाई आज म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट केही जवाफहरू र केही दृश्यहरू देखाउन चाहन्छु। तपाईँको शुभ नाम?
शुभ नाम मेरो लोकेश कुमार पासवान हो।
लोकेश कुमार पासवान। अब दसैँको केही दिन बाँकी छ, दसैँको मुखमा आज जाँदै हुनुहुन्छ विदेश?
हो, आज जाँदै हुन्छ।
नेताहरूलाई केही भन्नु छ हाम्रा देशका नेताहरूलाई?
हो, नेताहरू त सबै आफ्नो रोजगार खोजिरहेछ, हामीहरू त सबै गधा त्यो भनिरहेछ। नेताहरू पनि गधा हो, भेडा पनि हो, यो त्यो नेताहरू भेडा हो।
आज देशका युवाहरू एयरपोर्टबाट हाम्रा देशका नेताहरूलाई भनिरहेका छन् नेताहरू गधा हो। अब तपाईँ सोच्नुहोस्, एकजनाले वैदेशिक रोजगारमा जाने युवाहरूको जमातलाई भेडा भनेर संज्ञा दिएका थिए भने आज यी युवाले भेडा भन्ने नेतालाई गधा भनेका छन्। के साँच्ची नै तपाईँ गधा हो कि होइन? यो प्रश्न आज उहाँको छ। के सोध्न चाहनुहुन्छ नेताहरूलाई?
नेताहरू हामी देशमा त्यो रोजगार दिँदाखेरि हामी विदेश थोरै जान्छ, यहीँ बसेर हामी रोजगार गरेको छौँ। एक कम्पनीमा गएको थियो इन्टरभ्यू दिनको लागि, त्यो भनिरहेछ नेपाली मान्छेको लिँदैन, सबै इन्डियन मान्छेको म लिन्छु। म इन्डियन मान्छेको।
घरमा को को हुनुहुन्छ?
घर छ आमा बुवा र दुईवटा बहिनी छ, एउटा सानो भाइ छ।
भाइ आउनु भएको छ तपाईँले?
भाइ
हुनुहुन्छ। तपाईँको दाइ हुनुहुन्छ?
हजुर, मेरो दाइ हुनुहुन्छ।
दाइ आज दुबई जाँदै हुनुहुन्छ?
हजुर दाइ दुबई जानुहुन्छ।
के लाग्छ तपाईँ पनि अब दुबई जाने कि देशमै रोजगार
म त दाइ त देशमा त रोजगार छैन, मेरो देशमा रोजगार पनि छैन। म पनि पासपोर्ट बनाएर आज 2 वर्षदेखि राखेको छु विदेश जानको लागि।
युवाहरू खाडीमा जान बाध्य छन्, नेताहरूलाई के भन्नुहुन्छ?
म त यही भन्छु कि नेताहरूलाई हाम्रो देशको लागि अलिक गरोस्, केही गरोस्। हामीहरू यत्तिकै विदेशमा गएर हामी रेमिट पठाउँछौँ होइन, रेमिट पठाएपछि के गर्ने, दुःखी गरिब त दुःखी नै हुन्छ। विदेशमा गएपछि कामै हुँदैन, कतिको त अब रुएर हिँड्नै पर्छ होइन। नेताहरूलाई भन्छु यति त कमसेकम केही त गरिदियोस् नेपाललाई भन्न चाहन्छु।
कुन देश जाँदै हुनुहुन्छ?
दुबई। दुबई।
दुबई जाँदै हुनुहुन्छ।
दुबई।
घरमा को को हुनुहुन्छ?
ए बिबी छ, छोरी छ, छोरा छ।
छोरा छोरी श्रीमती। अब तपाईँ भन्नुहोस्, 52 वर्षको उमेरमा उहाँले एउटा टोपी लगाउनु भएको छैन, जाडो छ, 2 दिनदेखि अविरल वर्षाले गर्दा काठमाडौँ अलिकति चिसो बढेको छ र यो जिउ पोस्ने ट्यावेलले उहाँ आफ्नो कान छोप्नु भएको छ। यो पीडा सायद यो माइक र क्यामेरामा देखिन सकिँदैन र यो भिडियो हेर्ने अधिकांश माननीयज्यूहरू, नेताज्यूहरू, तीन तहका सरकारहरू सायद आज हिटरमै बसेर यो भिडियो हेर्दै हुनुहुन्छ होला। तपाईँहरूको नेताको नाम के हो?
रोदिन।
रोदिन। कुन पार्टीबाट?
एमाले।
तपाईँहरू एमालेको रोदिनजीलाई नेता मान्नुहुन्छ। विडम्बना हेर्नुहोस्, एमालेकै सरकार छ तर जसलाई उहाँहरूले नेता मान्नुहुन्छ त्यो कार्यकर्ता आज वैदेशिक रोजगारमा जाँदैछ र उहाँ विदेश जाँदै हुनुहुन्छ भनेर एमालेको मलाई विश्वास छ। रौतहट जिल्लाका नेताहरूलाई पनि थाहा छैन। रौतहट जिल्ला सामान्य जिल्ला होइन, माधव नेपालज्यू प्रधानमन्त्री भइसक्नु भएको छ, रौतहटबाटै हुनुहुन्छ, प्रभु शाह हुनुहुन्छ, अन्य धेरै नेताहरू छन्। तर आज उहाँ जस्तो, निर्सलजी जस्तो कैयौँ व्यक्तिहरू आज चाडबाडको मुखमा घरबाट विदेश जाँदै हुनुहुन्छ। योभन्दा अगाडि पनि जानुभएको थियो?
साउदी गएको छ।
साउदी जानुभएको थियो।
साउदी गएको छ, कतार गएको छ।
नेताहरूलाई के भन्नुहुन्छ?
नो सपोर्ट नहीं करता है।
नहीं करता है।
नहीं करता।
आपको नहीं लगता कोई नेता
हम लोग को साथ नहीं देता है,
लेकिन भोट लेता है।
भोट लेता है।
सुन्नुभयो नि, वैदेशिक रोजगारमा जान बाध्य भएका 52 वर्षीय निर्सलजी भन्दै हुनुहुन्छ नेताहरूले साथ दिँदैनछ तर भोट चाहिँ लिन्छ। एकातिर आफ्नो घर परिवारसँग दसैँ मनाउनलाई यसरी हजारौँको सङ्ख्यामा युवाहरूको भिड देखिरहेका छौँ टिकट लिनलाई भने अर्कोतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँ युवाहरू प्रत्येक दिन दसैँको मुखमा घर परिवारलाई छोडेर वैदेशिक रोजगारमा जान बाध्य छन्। उहाँहरूको लागि दसैँ हुँदैन। उहाँहरू चाडबाडको बेलामा झन् थप सुरक्षा युनिटहरू खटाइन्छ, विशेष सुरक्षा योजनाहरू तयार गरिन्छ, उहाँहरूको लागि दसैँ हुँदैन। कति बजीदेखि ड्युटीमा हुनुहुन्छ?
हामी 10 बजीदेखि।
10 बजीदेखि ड्युटीमा। कहाँ घर हो तपाईँको?
मेरो अर्घाखाँची।
अर्घाखाँची। दसैँ तिहारहरूमा घरतिर जानुहुन्छ कि जानुहुन्न चाडबाडको बेला?
हाम्रो चाहिँ यस्तो छ, यो अब चाडपर्व विशेष गरेर हामीले चाहिँ यहाँ यो भिडभाडलाई नियन्त्रण गर्ने, चोरी डकैतीको समस्याहरू लिएर अनि यो टिकटको समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ हजुर ड्युटीमा बस्नुपर्छ।
ड्युटीमा बस्नुपर्छ। घरमा रोजगार तपाईँ कि अरू को को हुनुहुन्छ?
दाइभाइहरू विदेशतिर।
दाइ भाइ विदेशतिर। अब हेर्नुहोस्, उहाँ नेपाल प्रहरीको जवान हुनुहुन्छ, दाइ भाइ विदेशमा हुनुहुन्छ र रहेका युवाहरू यसरी छन्। सामान्य परिवारका मान्छेहरू मात्रै यसरी प्रहरी जवान बन्छन्। उहाँको पीडा यदि यो माइक क्यामेरामा उहाँले पीडा भन्यो भने विभागले पनि कारवाही गर्छ, नेताले पनि कारवाही गर्छ र जनताले फेरि उहाँहरूलाई हेऱ्यो भने कसरी बोल्छौँ थाहा छ? हामी नेपालीले उहाँहरूलाई डन्टे भनेर सम्बोधन गर्छौँ, हो कि होइन सर?
त्यो त हो।
त्यो पीडा थाहा छैन। तर एउटा पुलिस एकजना यसरी युनिफर्ममा यो भिडमा उभियो भने हामी हजारौँजना नेपालीहरू आफूलाई सुरक्षित महसुस गर्छौँ। तर उहाँहरू अब विशेष सुरक्षा योजना अन्तर्गत दसैँ टिका उहाँहरूलाई लाग्दैन, विदेश जाने युवाहरूलाई दसैँ टिका लाग्दैन, चाडबाड लाग्दैन। यो पीडाहरू यसरी। सर, यो प्रहरीको जागिर युनिफर्मको त ठुलो सम्मान छ सर, म सेल्युट गर्छु तपाईँहरूलाई। तर यो तलब जुन तपाईँहरू पाउनुहुन्छ त्यो तलबबाट खुसी हुनुहुन्छ?
यस्तो अब हाम्रो अब दुःख अनुसार जुन ड्युटी अनुसार त तलब त राम्रो छैन, अब त्यही पनि बाध्यता गर्नुपर्ने बाध्यतालाई।
प्रहरीको जागिर साँच्ची नै आफैमा चुनौतीपूर्ण हुन्छ। उहाँहरू आफै भन्दै हुनुहुन्छ कि प्रहरीले जसरी जुन हिसाबको काम कारवाही गर्छ, जुन हिसाबको ड्युटी हुन्छ, त्यो अनुसारको तलब हुँदैन। यद्यपि बाध्यता छ। कुनै पनि माननीय मन्त्रीको छोराछोरी यसरी हुँदैन, यो युनिफर्ममा हुँदैन। निम्न वर्गका परिवारका छोराछोरीहरू मात्रै यसरी यो युनिफर्ममा हुन्छ। घरमा को को हुनुहुन्छ परिवारमा?
मेरो हस्बेन्ड, छोराछोरी, सासु आमा, म।
पुरै परिवार छन्।
हजुर।
चाडबाडको बेलामा यो छुट्टी लिएर घर जान मिल्छ कि मिल्दैन?
पालै पालो मिल्छ।
पालै पिलो मिल्छ।
हजुर।
यो 23 वर्षको जागिर अवधिमा तपाईँ प्रहरीको जागिरबाट सन्तुष्ट हुनुहुन्छ?
अब मान्नुपर्छ, सन्तुष्टै छ।
तलब जुन पाउँछ नि, एउटा तपाईँको असै साहबको तलब कति हुन्छ?
हजुर। हाम्रो 36,000।
36,000। उहाँको तलब 36,000 हुन्छ। तर गाउँपालिकाका अध्यक्षहरूले यदि दुई चारवटा बैठक एटेन्ड गर्यो भने खाजा खर्च लाखौँमा गइहाल्छ। एउटा असैको तलब हो यति। एक्स्ट्रा अरू केही सरकार राज्यबाट केही हुन्छ?
हाम्रो रासनको भनेर त्यही 5-6 हजार रुपियाँ आउँछ, अनि त्यही तलब।
तपाईँ एउटा कुरा नढाँटी भन्नुहोस् त, अब 23 वर्ष जागिरको भयो होइन, आफ्नो छोराछोरीलाई तपाईँ प्रहरी बनाउन इच्छा लाग्छ?
अब त्यो त छोराछोरीकै इच्छा हो नि, हामीले त
तपाईँलाई एउटा हुन्छ नि होइन, यो प्रहरीको जागिरमा मेरो छोराछोरी पनि म जस्तै असै जवान बनोस् भन्ने लाग्छ? नढाँटी भन्नु होला।
होइन, लाग्छ नि, आफ्नो देशको सेवा गर्नुपर्छ। अब यही प्रहरी सेवामा नभए नि अरू राष्ट्र सेवामा भए पनि।
प्रहरी सेवामा नभए पनि अन्य राष्ट्रिय सेवामा।
हजुर।
बुझ्नुभयो नि, मिलाएर बुझ्नु होला। बढी उहाँले बोल्यो भने फेरि विभागले भोलि नै उहाँलाई 24 घन्टे स्पष्टीकरण सोधिहाल्छ र यो क्यामेरा माइकमा पत्रकारसँग यसरी किन बोल्यो भनेर सोधिहाल्छ।
होइन यहाँ सुन्नु, केपी ओली हो, हाम्रै दमकको झापामा भ्यू टावर खोलेको छ, त्यो काम नकाजको छ।
प्रधानमन्त्री को हुनुहुन्छ?
अहिले हस्पिटललाई दिनु भने कति राम्रो छ त्यो, हेर्नु।
हेर्नुभयो, झापाकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँकै झापाका एकजना व्यक्ति भेट्नु भएको छ। मेरो उहाँको कुनै किसिमको परिचय छैन, मेरो उहाँको कुनै किसिमको परिचय छैन। र म तपाईँको शुभ नाम के हो?
मेरो दुर्गा प्रसाद खनाल।
एउटा दुर्गा प्रसाई भित्र छन् भने अर्को खाँडी जाँदैछन्। अब देशका नेताहरूलाई कुनै किसिमको तनाव हुने छैन। र उहाँले भन्दै हुनुहुन्छ सामान्य नेपाली नागरिक हो, उहाँ कुनै माननीय मन्त्री अथवा ठुला बडा होइन।
होइन, हाम्रै प्रधानमन्त्री हाम्रै हो है। केपी ओली भन्नुहुन्छ, भ्यू टावर भनेको हाम्रो कामै छैन क्या त्यो,
उहाँले भन्दै हुनुहुन्छ जुन भ्यू टावरमा बजेट, भ्यू टावरमा कामै छैन, भ्यू टावरमा जति लगानी लगाइन्छ त्यो बरु शिक्षा स्वास्थ्य हस्पिटलमा दिँदा राम्रो हुन्थ्यो।
त्यसलाई एउटा हस्पिटललाई दिएको अनि
सायद यति पनि बुद्धि छ कि छैन हाम्रा देशका महामहिमहरूलाई।
होइन, त्यो त छैन, मैले हेरिसकेँ होइन।
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ हाम्रो क्यामेरा मार्फत सटिकमा भन्नुहोस् त, सल्लाह तपाईँको एउटा नेपालीको रूपमा तपाईँको सल्लाह।
होइन, प्रधानमन्त्रीलाई अब म भन्छु, अबदेखि झापादेखि नि प्रधानमन्त्री हाम्रो केपी ओली नै हो होइन, हाम्रो झापादेखि अब नउठे हुन्छ, त्यहाँदेखि कसैले भोट दिनेवाला छैन। अबको 84मा भोट कुनै आउनेवाला छैन कि, म यही भन्नु।
तपाईँ विदेश जाँदै हुनुहुन्छ त भोट कसरी दिनुहुन्छ त?
होइन, भोट त मेरो अरू परिवार छ नि त मेरो पनि, म एउटा जाँदैछु, घरमा 10 जना छन् नि त।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले कैयौँ राम्रो काम गर्नुभयो होला, नराम्रो काम गर्नु होला, व्याख्या आफ्नै आफ्नै किसिमको हुन्छ, तर उहाँ एक सामान्य नेपाली हुनुहुन्छ, सुन्दै हुनुहुन्छ।
त्यो हो के, त्यो हो के।
अझै पनि समय छ, सुधार गर्नु भएन भने यी नेपालीहरूको आँसु र पीडा सबैलाई पोल्नेछ। सडकको यात्रामा हामी नेपाली सुरक्षित छैनौँ। सायद ठुला बडा माननीय मन्त्रीज्यूहरूको सबैको आफ्नै गाडी हुन्छ, इभेन मेयरहरूको पनि आफ्नै स्रोत साधन हुन्छ, गाडी हुन्छ। त्यो गाडीमा बसेर चट्ट एसी खोलेर यात्रा गर्दाखेरि त्यो पीडा महसुस हुँदैन। 50 जना राख्नुपर्ने बसमा 80 जना 60 जना यसरी सङ्ख्या बढाएर राख्नुपर्ने बाध्यता छ। यो देशमा त सरकारी बस पनि सञ्चालन भएको छैन, राज्यले सरकारले सरकारी बसको सुविधा पनि दिएको छैन। सडकहरूको अवस्था जिउको त्यो छ। हरेक ठाउँमा हामी नेपालीको ज्यान यति सस्तो छ कि हामी नेपाली चाडबाडको बेला पनि अब बसमा ल मम्मी ल बुवा म आज दसैँको लागि घर आउँदैछु भनिरहँदा घर परिवारको मान्छे रातभरि सुत्दैन, रातभरि सुत्दैन। तपाईँ कल्पना गर्नुहोस्, यदि बुवा आमा काठमाडौँबाट कहीँ आउँदै हुनुहुन्छ, रातभरि यदि ट्राभल गर्दै हुनुहुन्छ भने छोराछोरी सुत्न सक्दैन, त्यो अवस्थामा छौँ हामी। तर हामीले यो समाचारहरूलाई कसरी व्याख्या गरिदिन्छौँ भने सडकमा यो कमी कमजोरी, पहिरो गयो, दुर्घटना भयो, तर त्यो पहिरोले मात्रै दुर्घटना भएको हो, यसको छानबिन किन हुँदैन? प्लेन दुर्घटना हुन्छ, प्लेन दुर्घटना हुँदाखेरि प्रधानमन्त्री, गृहमन्त्री सबै मन्त्री पुग्छन्, तर बस दुर्घटना हुँदाखेरि त्यहाँ कसैलाई फुर्सद हुँदैन। त्यति बेला सरकार बनाउने र अर्को सरकार ढाल्ने खेल हुन्छ यो देशमा। तपाईँ कल्पना गर्नुहोस्, त्यो देशको नागरिक छौँ हामी। यसरी बोलिरहँदा अब म टार्गेट हुन्छु, तर यसरी नै बोल्नुपर्ने बाध्यता छ। हजारौँ हेरौँ, हजारौँको सङ्ख्यामा रातिदेखि नै बसको टिकटको लागि यहाँ लाइन लाग्नुपर्छ। यो लाइनमा कुनै माननीय मन्त्री, तीन तहको सरकार अथवा प्रदेश सरकार अथवा मेयर कोही पनि हुँदैनन्, मात्रै भोट दिने नेपालीहरूको लाइन हो यो। बसमा ट्राभल गर्न आफूलाई सुरक्षित महसुस गर्नु
सुरक्षित महसुस त त्यस्तो खासै हुँदैन नि।
नेताहरूलाई के भन्नुहुन्छ?
अब त्यही हो, अब यत्रो वर्षदेखि एक पछि अर्को एक पछि अर्को बदलिँदै मात्र गएको छ, बाटोको अवस्था जस्ता तस्तै छ, त्यही हो।
सरकार परिवर्तन हुन्छ, नेता परिवर्तन हुँदैन, बाटोको अवस्था जिउको त्यो छ।
हुन्छ, बाटोको परिवर्तन हुँदैन, के जेको त्यही छ।
देशमा रोजगार छैन सर, के गर्नु, केही गर्दैन नेताहरूले।
नेताहरूले केही गर्छ भन्ने आश छ? कति तिनजना दाजुभाइ कहाँ कहाँ कुन कुन देश हुनुहुन्छ?
छोटा छोटा भाइ एउटा मलेसियामा छ, अनि त्यो मेरोभन्दा छोटा अनि साउदीमा छ, अनि म अहिले दुबई जाँदैछु।
एउटा साउदीमा, एकजना मलेसिया र तपाईँ दुबई जाँदै हुनुहुन्छ। तिनजना दाजुभाइ तिनवटा देशमा। तपाईँ कल्पना गर्नुहोस्, दसैँको बेला हो र उहाँहरूले नै पठाएको रेमिटान्सबाट चलाएको देश हो यो, र यो त्यो देशको नागरिक हौँ हामी। र एकजना माननीयज्यूले वैदेशिक रोजगारमा जानेहरूलाई भेडा भनेका छन्। मान्यज्यू, यही भेडा तपाईँले जुन शब्दको व्याख्या लगाउनु भएको थियो, उहाँ भेडा हो तपाईँको नजरमा, र यही भेडाले जुन पैसा पठाउँछ रेमिटान्स, त्यही पैसाले चलेको देश हो यो। यो भनिरहँदा तपाईँलाई लाज लाग्यो कि लागेन मान्यज्यू? त्यही उहाँहरूले नै पठाएको पैसाबाट तपाईँ आफ्नो घर परिवारको साथमा दसैँ मनाउनुहुन्छ, चाडबाड मनाउनुहुन्छ र आफ्नो छोराछोरीका लागि कपडाहरू सामानहरू किन्नुहुन्छ, खरिद गर्नुहुन्छ र दसैँ मनाउनुहुन्छ। र दसैँको मुखमा आम नेपाली, भोट दिने नेपालीहरू यसरी एयरपोर्टमा वैदेशिक रोजगारमा जान्छन् भने यहाँ रहेका रोजगार भनेको त एउटै हो, पार्टी र पोलिटिक्स, र विभिन्न ठाउँहरूमा कुर्सीहरूमा पुग्छन् र यसरी नै देश चलाएका हुन्छन्। के कहला चाहै छी बेटा जे जाए रहल दसैँमे अहाँके खुसी लागिरहल?
हँ, की कह, खुशी लागल छै। की कहबै, 10 टका कमेतै, गरीब छियै, बाल बच्चाके गुजर कटतै, जमीन जथा नहि छै।
एहि बेरके चुनावमे अहाँ केकरा भोट देने रहियै, कोन पार्टीके?
हम पार्टीके भोट देने रहियै अहाँके अथीके, हॉर्न छापके।
हरन साहब, सीके राउत जी के नयाँ पार्टी।
जी हँ,
अखनी के पार्टीहरू पर विश्वास है? कांग्रेस, एमाले, माओवादी या अन्य कोनो नेताहरू पर?
अखन एमालेये पर विश्वास छै।
एमाले पर विश्वास है। भोट दिनुभएको थियो सीके राउतलाई, तर एमाले माथि विश्वास छ। एमालेकै प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू। कुछो कैला चाहिँ प्रधानमन्त्रीज्यू के?
की कहबै अखन सर?
चारटा बेटा, अब चौथो बेटा के अहाँ विदेशे पठेबै?
नहि, एकटा अखन घरेमे छै, छोट छै।
तपाईँ कुन देश जाँदै हुनुहुन्छ?
म साउदी अरब।
तपाईँको परिचय पाउन।
मेरो नाम शक्ति कुमार थिङ।
योभन्दा अगाडि पनि तपाईँ वैदेशिक रोजगारमा जानुभयो?
जानुभएको जे गएको थिएँ, म कतार गएको थिएँ।
यो कति वर्ष छोरा हो?
यो मेरो 2 वर्षको रस हो।
के नाम हो?
मेरो डेभिड कुमार थिङ।
डेभिड।
हजुर।
2 वर्षको छोरा डेभिडलाई काखमा बोकेर बुवा विदेश जाँदै हुनुहुन्छ। यो पीडा हाम्रा देशका माननीयज्यूहरूलाई सायद बुझ्न गाह्रै होला। एउटा कुरा मलाई बताउनुहोस्, दसैँको मुखमा जाँदै हुनुहुन्छ, कस्तो पीडा छ तपाईँको मनमा?
अब त्यो पीडा त अब छँदैछ नि, अब जे जस्तो भए पनि आफ्नो फ्यामिलीको लागि त अब जानै पऱ्यो, अब जानै पऱ्यो।
परिवारको लागि जानै पर्यो। हाम्रा देशका माननीयज्यूहरू, नेताज्यूहरू, पार्टीका नेताहरूलाई केही भन्न चाहनुहुन्छ, मन्त्रीज्यूहरूलाई?
अब के भन्न, अब नेताहरूलाई जति जे भने पनि अब भनेर त केही साध्य छैन। अब हामीले भनेको कुराहरू त कुनै सुनवाई छैन होइन, सुन्ने त होइन उहाँहरूले,
जति बोले पनि सुन्नुहुन्न। के लाग्छ, यो परिवर्तन हुन्छ देशमा, रोजगारको अवसरहरू मिल्छ?
सुन्नुहुन्न। कोही सायद अब बिस्तारै बिस्तारै के होला कि अहिले अब बिस्तारै अब यहाँ बालेनजीले पनि के गर्दै हुनुहुन्छ, अब के परिवर्तन चाहिँ होला बिस्तारै।
बालेनजीले केही गर्नुहुन्छ भन्ने आश छ, अरू नेताबाट छ कि छैन?
खोइ खासै त अब अगाडि आउने नेताहरू समूहमा त अहिलेसम्म खोइ कुनै उनी देखिएको छैन।
उहाँ चाहिँ
मेरो मिसेज हो।
श्रीमान जाँदै हुनुहुन्छ दसैँको मुखमा, के भन्न चाहनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
अब अनुभव त कस्तो हुन्छ र, अलिकति नराम्रो त लागिहाल्छ नि दसैँको मुखमा जाँदाखेरि होइन।
त्यही त, दसैँको मुखमा
अलिक खुसी पनि भएको छु, अलिकति दुखी पनि भएको छु।
घर परिवारको अवस्थाले गर्दा जानुपर्ने बाध्यता।
हजुर, के।
यो देशमा रोजगारी चाहिन्छ भने पार्टीको झोला नबोकिकन यहाँ रोजगारी पाउँदैन। जागिरको लागि पनि यहाँ पार्टीको झोला बोक्नै पर्ने बाध्यता छ।